मानिसको जीवनमा जब कठिन समय आउँछ नि, त्यो बेला उसको अगाडि तीनवटा विकल्प हुन्छन्। पहिलो विकल्प, उदास भएर बसिरहनु, रोइरहनु। धेरैजसो मानिस यही गर्छन्। दोस्रो विकल्प, त्यही परिस्थितिमा बाँच्न सिक्नु। यो पनि केही मानिसले गर्छन्। तर तेस्रो विकल्प, बाँच्नुका साथसाथै एउटा लक्ष्य पनि तय गर्नु। हो, अलिकति पीडा हुन्छ, तर त्यसपछि जीवन असाध्यै रमाइलो हुन्छ। किनभने जब दुःखको समयमा मानिसले ठूलो सोच्न थाल्छ र त्यसका लागि मेहनत गर्छ, त्यहीबाट इतिहास बनिन्छ। यो काम धेरै कम मानिसले मात्र गर्छन्। आज हामी यही विषयमा कुरा गर्दैछौँ। यो धरतीमा रहेको हरेक चिजले हामीलाई केही न केही नयाँ कुरा सिकाउँछ। बाजलाई हेर्नुहोस्, जब ऊ आकाशको धेरै माथि उडिरहेको हुन्छ, उसको ध्यान कहाँ हुन्छ? आफ्नो शिकारमा। शिकार समुद्रमा होस्, जमिनमा होस्, उसलाई थाहा हुन्छ, मलाई यही शिकार समात्नु छ। उसको दृष्टि तीव्र हुन्छ र त्यसपछि ऊ समुद्रमा तीव्र गतिमा डुबुल्की मार्छ र आफ्नो पन्जामा शिकारलाई कैद गर्छ। ठिक त्यसै गरी इतिहास रचना गर्न तपाईंले आफ्नो ध्यान दुःख र पीडाबाट हटाएर आफ्नो लक्ष्यतर्फ केन्द्रित गर्नुपर्छ। तपाईंको टार्गेट बदल्नुपर्छ। समस्याबाट नजर हटाएर लक्ष्यतर्फ हेर्न सिक्नुपर्छ।
तपाईंले धेरै पटक सुन्नुभएको होला, जति ठूलो ओढ्ने त्यति खुट्टा पसार। तर आज म भन्छु, पहिले त त्यो मानिसलाई समातेर सोध्नुहोस् जसले यति सानो ओढ्ने बनायो। अनि ओढ्ने नै ठूलो बनाऊ र खुट्टा आरामसँग फैलाएर सुतौँ। यदि इतिहास बनाउनु छ भने खुट्टा मोड्ने होइन, आफ्नो ओढ्नेको आकार बढाउनुहोस्। अर्थ के हो? Do not limit yourself. तपाईं लिमिटेड भर्जन होइन, तपाईं लाइफ टाइम अनलिमिटेड भर्जन हुनुहुन्छ। तर तपाईं आफैलाई किन सीमित ठान्नुहुन्छ? किनभने तपाईंलाई यही सिकाइएको छ, जति हैसियत छ त्यत्तिकै सपना देख। यो कसले सिकायो? तिनले, जो आफै सीमित सोचमा बाँचेका छन्, जो साना साना स्वार्थमा अड्किएका छन्। यदि एउटा सिंहलाई बचपनदेखि नै खिचडी मात्र खुवाइयो भने ऊ कहिल्यै शिकार गर्न सिक्दैन। सिकेको भए पनि बिर्सन्छ। ऊ बिर्सिन्छ कि ऊ सिंह हो। तर यदि बचपनदेखि नै भनियो, तिमी एक दिन राज गर्नेछौ, जंगलको राजा बन्नेछौ, त्यसपछि ऊ आफ्नो असली रूप देखाउँछ। इतिहास रचना गर्न तपाईंले आफैसँग दुईवटा प्रश्न सोध्नै पर्छ। पहिलो, तपाईं किन बाँचिरहनु भएको छ? कसका लागि बाँचिरहनु भएको छ? के गर्नका लागि बाँचिरहनु भएको छ? के तपाईंको जीवनमा कुनै उद्देश्य छ? दोस्रो, के तपाईं त्यो उद्देश्य बिनै बाँच्न सक्नुहुन्छ? त्यो उद्देश्य नभएको जीवन कल्पना गर्न सक्नुहुन्छ? यदि यी दुवै प्रश्नको उत्तर सकारात्मक आयो भने यसको अर्थ तपाईंको मनमा त्यो चिङ्गारी छ। र एक दिन जब त्यो चिङ्गारी आगो बन्छ नि, त्यसपछि तपाईंलाई इतिहास रचना गर्नबाट कसैले रोक्न सक्दैन। चिङ्गारीबाट आगो बन्ने यात्रा अत्यन्त रोमाञ्चक हुन्छ, अत्यन्त साहसिक हुन्छ। यस यात्रामा तपाईंको जीवनका हरेक पात्रको भूमिका हुन्छ। ती पनि जो आज तपाईंमाथि किचड छ्यापिरहेका छन्, जो तपाईंलाई तल तान्न खोजिरहेका छन्, जो स्वार्थका लागि मात्र तपाईंको नजिक छन्। जाडोको कुहिरो लागेको बिहान सम्झनुहोस्, जब अगाडि केही देखिँदैन, तपाईं बिस्तारै अघि बढ्नुहुन्छ र जति जति अघि बढ्नुहुन्छ, अगाडिको बाटो आफै देखिन थाल्छ।
तपाईंलाई कुहिरोमा बाटो देखिँदैन नि, ठिक त्यस्तै जीवनका कठिनाइमा पनि हुन्छ। जब जीवनमा समस्या आउँछ, धेरै टाढासम्मको ठूलो योजना नबनाउनुहोस्। बस अलिकति अगाडि बढ्ने सोच्नुहोस्। 2 कदम, 5 कदम, 10 कदम। यस्तै गर्दै गर्दै तपाईं थाहा नै नपाई धेरै किलोमिटर अगाडि पुगिसक्नुहुनेछ। आफ्नो उदासीका बादल हटाएर आफ्नो अस्तित्व प्रमाणित गर्नुपर्छ। जति सुन्दर तपाईं हुनुहुन्छ, त्यत्तिकै सुन्दर तपाईंको जीवन छ, त्यत्तिकै सुन्दर तपाईंको गन्तव्य छ। र सबैभन्दा सुन्दर कुरा तपाईंले कठिनाइसँग लड्ने तरिका हो। सबैभन्दा सुन्दर त्यो क्षण हुनेछ जब यो जीवनमा तपाईं हुनुहुन्छ र तपाईंको हातमा त्यो गन्तव्य हुनेछ जहाँ तपाईं सधैँ पुग्न चाहनुहुन्थ्यो। जिउँदै जिउँदै आफूलाई आफ्नै गन्तव्य नजिक, गन्तव्यको शिखरमा देख्नु, यो अनुभूतिको स्वाद अद्वितीय हुन्छ।
जिन्दगी समयको अगाडि सानो छ, तर चाह्यो भने यो सानो जीवनमै त्यस्तो कथा लेख्न सकिन्छ जो धेरै लामो समयसम्म बाँच्छ। मनले सधैँ बहाना बनाउँछ, आज होइन, थोरै आराम गरौँ, भोलि गरौँ।
तर आफूलाई रोक्ने तपाईं आफै हुनुहुन्छ। इतिहास रचना गर्न सबैभन्दा जरुरी कुरा सङ्घर्ष मात्र होइन, आफ्ना खराब दिनहरू सधैँ सम्झिरहनु हो। ती खराब दिनहरू ऐना हुन् जसले तपाईंलाई तपाईंको वास्तविकता देखाउँछन्। तपाईं कहाँबाट आउनुभयो, त्यसबेला तपाईंको उद्देश्य के थियो, यही सम्झनाले तपाईंलाई इतिहासतर्फ तान्छ। ऐनाले भन्छ, तेरो जीवन आज जस्तो मात्र होइन, तेरो जीवन त्यो हो जो तैँले गर्न चाहन्छस्, जो तैँले जिउन चाहन्छस्। इतिहास एकै दिनमा बन्दैन, तर निर्णय भने एकै दिनमा लिइन्छ। निर्णय गर्नुपर्छ, म गर्छु, म चुनौती स्वीकार गर्छु, म धेरै कुरा सिक्छु। जुन क्षेत्रमा इतिहास रचना गर्न चाहनुहुन्छ, त्यो क्षेत्रको सूक्ष्मता बुझ्नुपर्छ र आफ्नो क्षमता चिन्नुपर्छ। दुनियाँको नकारात्मकता आफूमा भारी हुन नदिनुहोस्। हरेक ठक्करपछि आफूलाई सम्हाल्नुहोस्। हरेक अनुभवबाट केही सिक्नुहोस्। सानो सानो जितसँगै आत्मविश्वास बढाउनुहोस्। लामो समय टिक्ने सफलता चाहिन्छ भने लामो समयसम्म मेहनत पनि टिकाउनुपर्छ। तपाईं सोचेर मात्र रोइरहनुहुन्छ, तर यो संसार यति कठोर छ कि तपाईंको खराब समयमा मजाक उडाउन पनि ढिलाइ गर्दैन। बाज जस्तै बलियो बन्नुहोस्। आकाशको राजा बन्नुहोस्। यति माथि उड्नुहोस् कि कोही पनि तपाईंलाई हेर्ने आँट गर्न नसकोस्। तर माथि उड्नु अघि उडान भर्न सिक्नुपर्छ। आज धेरै मानिसहरू छन् जसको आँखामा तपाईं चुपचाप रोइरहनु भएको छ। संसारले तपाईंलाई मौका दिएन होला। सबैले आफ्नो हिसाबले तपाईंलाई प्रयोग गरे होलान्, तपाईंको भलाइको फाइदा उठाए होलान् र जब तपाईंको पालो आयो, सबै बहाना बनाएर भागे होलान्। अब आफैलाई सोध, कति समयसम्म धोका सहिरहने? पहिलो पटक धोका खानु गल्ती हुन सक्छ, तर दोस्रो पटक उही गल्ती दोहोर्याउनु मूर्खता हो। यदि सोच्ने शक्ति छ भने गर्ने शक्ति पनि छ। संसारले तपाईंमाथि विश्वास गरोस् वा नगरोस्, आफ्नो मेहनतमाथि अवश्य विश्वास गर्नुहोस्। आफ्नै नियम बनाएर त्यसैसँग बाँच्न सिक्नुहोस्। यो जीवन तपाईंको स्वाभिमानको लागि लड्ने हो। यो जीवन तपाईंको हो। सफलता पाउनु तपाईंको अधिकार हो र त्यो अधिकार लिनु तपाईंको जिम्मेवारी हो। आफ्ना खुट्टाका जन्जिर तोड्नुहोस् र आफूभित्र एउटा जिउँदो पतङ्ग बन्नुहोस्। यदि तपाईं आफै उठ्नु भएन भने कुनै पनि आएर तपाईंलाई उज्यालोतर्फ लैजाने छैन। सही समय कहिले आउँछ? त्यो समय तपाईं नै हुनुहुन्छ। जिद्दी बनेर इतिहास रचना गर्नु छ भने आफ्ना अँध्यारा बाटाहरू आफै उज्यालो बनाउनुपर्छ। धेरै दिन झुक्नु तपाईंको बाध्यता थियो होला, तर अब फेरि झुक्ने बानी नबनाउनुहोस्। तपाईं पहाड हुनुहुन्छ, कसैले सजिलै झुकाउन सक्दैन। तपाईं समुद्र हुनुहुन्छ, कसैले सुकाउन सक्दैन। तपाईं आफै एउटा दबङ्ग आवाज हुनुहुन्छ। हरेक आँसुलाई नयाँ ऊर्जा बनाउनुहोस्। दुःखसँग लड्ने आफ्नो क्षमता चिन्नुहोस्। तपाईं सागरभन्दा अझ गहिरो हुनुहुन्छ। दुनियाँले फ्याँकेका ढुङ्गाले तपाईंलाई के फरक पर्छ? अब बसिरहनु हुँदैन। उठ्नुहोस्, जित समात्नुहोस्, जिद्दी बनेर इतिहास रचना गर्नुहोस्। याद राख्नुहोस्, हरेक अन्त्य नयाँ सुरुवात हो। उमेर सानो भए पनि मेहनतले जिन्दगी ठूलो बनाउनुहोस्। आफ्नो गन्तव्य हेर्नुहोस्, आफूलाई निखार्नुहोस् र एउटा तारा बन्नुहोस् जो सधैँ चम्किरहन्छ। जिन्दगीले धेरै परीक्षा लियो, हरेक परीक्षामा हार्दै आउनुभयो होला, तर अब घाउमा मलहम लगाउने समय आएको छ। उठ्ने समय आएको छ, फेरि जिउने समय आएको छ। अब आफूलाई गढ्ने समय आएको छ, पसिना बगाउने समय आएको छ। उठ्नुहोस्, अब आफ्ना दुश्मनलाई रुवाउने समय आएको छ। मेहनत गर्नुहोस्, जिद्दी बन्नुहोस्, इतिहास रचना गर्नुहोस् र आफ्नो मात्र होइन, देशको नाम संसारभर चिनाउनुहोस्।